फेरि पनि दर्शकवृन्द, तपाईँलाई स्वागत छ आजको यो ताजा प्रस्तुतिमा। हाम्रो साथमा हुनुहुन्छ एल्डर विमला योन्जनज्यू। र अहिले बजारमा र यत्रतत्र क्रिस्चियन जगतमा र हिन्दू जगतमा, बुद्धिस्ट जगतमा र नेपालभरि एउटा विषयवस्तुले निकै तहल्का मचाइरहेको छ। र ती तहल्का मचिएको के सम्बन्धी हो भन्दाखेरि तपाईँ र मैले बुझ्नुपर्छ कलाकारिता सम्बन्धी। ठुलो पर्दा, सानो पर्दा, जहाँ चाहिँ म्युजिक भिडियो, फिल्महरू हुन्छ, यी कुराहरूले गर्दाखेरि दुइटै इसाई जगत र हिन्दू जगतमा ठुलो समस्या आएको छ। यो ठुलो पर्दा जुन फिल्म इन्डस्ट्री छ, सानो पर्दा टेलिसिरियल, त्यस्तै म्युजिक भिडियोहरू र ड्रामाहरू छन्। यी कारणले गर्दाखेरि पनि कतिचोटि हाम्रो आस्थाहरूमा समस्या आएको छ। एकअर्काको विरोध गर्ने हाम्रो बानी नै लागेको छ, लत लागेको छ। र एउटा कलाकारले अरू कुनै धर्मावलम्बीहरूको केही त्यस्ता रीतिथितिहरू, केही त्यस्ता गतिविधिहरूलाई प्रतिनिधित्व गर्दै केही प्रकारको चाहिँ त्यहाँ चाहिँ नृत्य गर्दाखेरि, एक्टिङ गर्दाखेरि, अभिनय गर्दाखेरि चाहिँ विरोध भएको हामीलाई जानकारी प्राप्त भएको छ। चाहे त्यो इसाई जगत होस्, चाहे त्यो बुद्धिस्ट होस्, चाहे त्यो हिन्दू नै किन होस्, यी तिनैवटा क्षेत्रमा चाहिँ कतिचोटि विरोध भएको र ती त्यस्ता दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ बहिष्कार समेत गरेको कुराहरू आएको छ। यस सम्बन्धी लिएर हामी छलफल गर्नेछौँ, किन हाम्रो लामो समयदेखि चाहिँ यस क्षेत्रमा अनुभव रहेको हुनुहुन्छ हाम्रो एल्डर विमला योन्जनज्यू। हामी उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
हजुर, जय मसीह, जय नेपाल। हजुरलाई पनि स्वागत।
हजुर, अब यो कलाकारिता क्षेत्रमा तपाईँ पनि अब राम्रो गायक पनि हुनुहुन्छ।
हजुर।
तपाईँ होइन समाजसेवी पनि हुनुहुन्छ, अभियन्ता पनि हुनुहुन्छ र तपाईँ एउटा स्त्रीहरूको लागि एउटा रोल मोडल पनि हुनुहुन्छ।
हजुर।
र तपाईँ राम्रो नाच्नु पनि हुन्छ, गाउनु पनि हुन्छ र तपाईँको लिडरसिप क्वालिटी पनि राम्रो छ। अब तपाईँले इसाई जगतमा, हिन्दू जगतमा दुइटैमा केही न केही प्रकारको ठुलो पर्दा र सानो पर्दामा चाहिँ समस्या भएको देख्नु भएको छ। तपाईँको के अनुभवहरू बताइदिनु न हामीलाई।
धन्यवाद। जय मसीह, जय नेपाल यहाँहरू सबैजनालाई। अनुभव कुराहरू पनि हो र हाम्रो आँखाले देखिरहेको कुरा पनि हो। र कतिपय अवस्थामा यो फिल्मी क्षेत्रमा काम गर्ने जुन मण्डली परिवारहरू हुनुहुन्छ, धेरैभन्दा धेरै मण्डलीको विश्वासीहरू हामी देख्छौँ विभिन्न क्षेत्रमा काम गरिराख्नु भएको। अहिले यो धर्म सम्बन्धीको गीत कथा एउटा पर्दा सम्बन्धीको कुराहरू चाहिँ लगभग झन्डै एक हप्ता, डेढ हप्ता, 2 हप्ता जस्तै भयो। जुन त्यो दुईजना बुद्धिजीवीहरूको बारेमा, एउटा काजीबाको नामले चिनिने, अर्को चाहिँ दारीबाको नामले चिनिने कलाकारहरू हुनुहुन्छ। एकदमै हाम्रो नेपालको राष्ट्रमा एकदमै नाम चलेको, चिनेको, एकदमै चहल पहल व्यक्ति दुईजना उहाँहरू हुनुहुन्थ्यो। र उहाँहरू दुवैजनाले चाहिँ यो क्रिस्चियन गीतमा चाहिँ एउटा भूमिका निभाएको, एउटा गीतको शब्द अनुसार उहाँहरूले त्यो एक्टिङ गरेर पर्दामा उतारेको कुराहरू त्यहाँ 2-4 दिन भइसकेको छ यो आइराखेको समाजमा। यसले गर्दाखेरि चाहिँ क्रिस्चियनहरूको गीतमा र क्रिस्चियनहरूको फिल्ममा, क्रिस्चियनहरूले बनाएको फिल्म र क्रिस्चियनहरूले रचेको गीतहरूमा चाहिँ एउटा हिन्दू भएर किन यो क्रिस्चियनहरूको गीतमा चाहिँ पर्दामा आयो र क्रिस्चियनहरूले लेखेको गीतमा चाहिँ किन यो नाटकीय भूमिका निभायो, यति ठुलो कलाकारहरू भएर पनि किन यसरी क्रिस्चियनको गीतमा चाहिँ उहाँहरूले भूमिका निभाएको भन्ने कुरा चाहिँ जति पनि मान्छेहरूले चाहिँ यो हिन्दू समाजको मान्छेहरूले उहाँहरूलाई यो कमेन्ट एकदमै नराम्रो गरिरहेछ। समाचार वाचकहरूले पनि बोलिराखेको छ, न्युजतिर पनि जताततै आइराखेको छ, युट्युबतिर पनि जताततै आइराखेको छ। साह्रो दुःख लाग्यो यो कुराहरू सुन्दा अनि देख्दा। किन दुःख लाग्यो भनेदेखि तपाईँ र हामीले के बुझ्नुपर्छ भनेदेखि एउटा परिवारमा पाँचजना छजना सदस्य हुन्छ भनेदेखि पाँचजना सदस्य चाहिँ पाँचवटा देउताको भक्तहरू हुन्छ।
कसैलाई विष्णु मन पर्ला, कसैलाई ब्रह्मा मन पर्ला, कसैलाई शिव मन पर्ला, तर ब्रह्मा विष्णु महेश्वर भनेको एउटै देवता हो। र दुईजना दारीबा र काजीबाले, दारीबाको नामले चिनिने, काजीबाको नामले चिनिने वरिष्ठ एकदमै नाम चलेको उहाँहरू कलाकारहरू दुवैजना माथि जुन क्रिस्चियन गीतमा उहाँहरूले त्यो एउटा पर्दामा जुन उहाँहरूले त्यो उतार्नुभयो, त्यो देखाउनु भयो, त्यो प्रति हिन्दू समाजका सम्पूर्ण बुद्धिजीवीदेखि लिएर 3 करोडभन्दा बढ्ता जनसङ्ख्या हिन्दू समाजका बुद्धिजीवीहरू, किन तपाईँहरू यसरी क्रिस्चियनको गीतलाई, क्रिस्चियन समाजलाई, क्रिस्चियनहरूलाई विरोध किन गर्नुहुन्छ तपाईँहरूले? किनभने त्यो काजी बाको नामले चिनिने कलाकार, दारी बाको नामले चिनिने कलाकारले त्यो एउटा गीतमा अभिनय गरेको कुराहरू हामी त्यहाँ अभिनय गरेर त्यो पर्दामा उतारेको कुराहरू हामी देख्छौँ। न उनीहरू चर्चमा गएको छ, न उनीहरू क्रिस्चियन म बन्छु भनेर ग्रहणै गरेको छ, न क्रिस्चियनै हो। उनीहरूको कला अनि गला जुनै पनि धर्ममा गएर पस्किन पाउनुपर्छ। यो रोक्न मिल्दैन, यो छेक्न मिल्दैन। मेरो गीत गाउने कला छ, म जुनै पनि धर्म सम्बन्धीको गीत गाउनु पर्ने, गाउन सक्ने मेरो कलाको क्षमता हो, मेरो गलाको क्षमता हो। तपाईँहरूले रोकेर रोकिँदैन। आज दारीबाको क्षमता, काजीबाको क्षमता, उहाँहरूको त्यो कला हो, त्यो एउटा कलाकारको कला हो, त्यो भूमि हो। उनीहरूले त्यो धर्मलाई निहालेर गरेको होइन, उनीहरूले कर्म र कर्तव्यलाई पुरा गरेको। उहाँहरूले चाहिँ धर्मलाई हेरेर गरेको होइन, कर्म र कर्तव्यलाई बुझेर त्यो क्रिस्चियन फिल्ममा उहाँले पर्दामा नाटकीय भूमिका निभाउनु भएको उहाँहरूले। तपाईँले यसमा गाली गर्नुपर्ने, चाहिने नचाहिने कमेन्टहरू लेखेर चाहिने नचाहिने कुराहरू प्रहार गर्नुपर्ने आवश्यक छ जस्तो मलाई लाग्दैन। कोही मान्छे कुनै पनि धर्म सम्बन्धीको, कुनै पनि धर्म सम्बन्धीको ज्ञानको कुरामा लाग्छ भने त्यसलाई तपाईँ र मैले स्याबासी दिने हो कि त्यसको पछाडि ठाडो हात लाउने हो त? यो तपाईँ र मलाई जन्म दिने आमा बाबुले सिकाएको ज्ञान भनौँ कि हामी आफै ठुलो भएर आएर शरीरबाट उत्पन्न भएको ज्ञान भनौँ कि कुनै पनि वैज्ञानिक बुद्धिजीवीले सिकाएको ज्ञान भन्नु यसलाई? किन तपाईँहरू यस्तो नचाहिने धर्मलाई विरोध गर्नुहुन्छ? कैयौँ क्रिस्चियनहरू छ, ठुलो पर्दामा सानो पर्दामा फिल्ममा खेल्ने क्रिस्चियनहरू छ। त्यो क्रिस्चियनहरूले त कहिले पनि हिन्दू बुद्धिस्टको गीतहरूमा र कथाले मागेको, निर्माताले तयारी गरेर मागेको कथा अनुसारको व्यथा त्यहाँ पस्किनको लागि त कैयौँ क्रिस्चियनहरू पनि फिल्मको ठुलो पर्दामा पनि छ, सानो पर्दामा पनि छ। हाम्रो चर्चबाट यी कुराहरू विरोध गरेको कुराहरू हामी देख्दैनौँ, किनभने यो कला हो, यो एउटा ईश्वरले दिएको एउटा ज्ञान हो, यो प्रकाश हो। यो प्रकाशलाई, यो ज्ञानलाई समातेर राख्नुहोस्, जीवनमा लागू गर्नुहोस् भनेर हामी त आदेश दिन्छौँ त चर्चबाट। तर तपाईँहरूले किन यसरी विरोध गर्नुहुन्छ? त्यो क्रिस्चियनहरूको गीतमा एउटा पर्दामा उतारेको त्यो नाटकीय भूमिका देखेर तपाईँहरू किन बौला हुनुहुन्छ? जहाँनिर बलात्कार भएको छ तपाईँहरूको बोली निस्किँदैन, तपाईँहरूको लेखाइ निस्किँदैन, तपाईँहरूको आवाज निस्किँदैन। जहाँनिर बलात्कार भयो, जहाँनिर मान्छे मरेको छ, मारेको छ, लुटेको छ, धुतेको छ, त्यहाँनिर त तपाईँहरू कोही पनि बोल्नुहुन्न। तर त्यो दारी बाको नामले चिन्ने कलाकार, काजी बाको नामले चिन्ने कलाकारमाथि एउटा क्रिस्चियन गीतमा अभिनय गर्यो भनेर तपाईँहरू किन यसरी गालीको वर्षा गर्नुहुन्छ? किन चाहिने नचाहिने कमेन्ट गर्नुहुन्छ? किन चाहिने नचाहिने गालीहरू दिनुहुन्छ तपाईँहरूले? के चाहिँ गर्यो उहाँहरूले? के चर्चमा गएर ग्रहण गरेको तपाईँको आँखाले देख्नुभयो? येशू नै मेरो प्रभु हो भनेर स्वीकारेर ग्रहण गरेको तपाईँको आँखाले देख्नुभयो? उहाँहरू दुईजनालाई विरोध गर्नको लागि उहाँको कला हो, उहाँको गला हो।
गला हुने मान्छेले जुनै धर्मको पनि गीत गाउन पाइन्छ। इन्डियामा देख्नु भएन अनुराधा पौडेल, विभिन्न डरलाग्दा कलाकारहरू छ, तिनीहरूले क्रिस्चियन गीतहरू गाएको देख्नु भएन? तिनीहरूलाई कसरी हेर्नुहुन्छ तपाईँले? इन्डियामा डरलाग्दा डरलाग्दा कलाकारहरू छन्, तिनीहरूले सबै बाइबलको गीतहरू गाउँछ, क्रिस्चियनहरूको बाइबलबाट निकालेको भजन सबै भजन गीतहरू गाउँछ। यी कुरा तपाईँ र मैले बुझ्नुपर्ने, तपाईँ हामी सबैजनाले बुझ्नुपर्ने यी कुराहरू। र तपाईँ र मैले यी कुराहरू नबुझ्दाखेरि तपाईँ र मलाई धेरै नै गाह्रो हुन्छ। अब हामीले धर्मलाई हेर्नु हुँदैन, अब हामीले कर्म र कर्तव्यलाई हेर्ने हो। एउटा मान्छेले अर्को मान्छेलाई गर्नुपर्ने कर्तव्य बुझ्नुपर्छ। तपाईँहरू यति धेरै पढेको, लेखेको, जानेको, बुझेको व्यक्तिहरू हुनुहुन्छ कि धेरै पढेको मान्छेहरूको ज्ञान दिमागबाट यस्तै आउँछ कि के हो? यस्तो कुराहरू तपाईँहरूले यो गर्नु भएन। ती दुईटा कलाकारको बारेमा तपाईँहरू जतिजनाले नराम्रो कमेन्ट गर्नुभएको छ, नराम्रो गाली दिनुभएको छ, यो राम्रो कुरा होइन।
जस्तो यता सुन्नु न, जस्तो अब यो उहाँहरू चाहिँ नेपालको ख्यातिप्राप्त कलाकार सुरवीर पण्डित र रामचन्द्र अधिकारी हुनुहुन्छ, दुवैजना चाहिँ ब्राह्मण होइन परिवारबाट हुनुहुँदो रहेछ उहाँहरू।
हजुर हजुर हजुर।
र अहिले उहाँहरूले यसो गर्दाखेरि चाहिँ हिन्दूहरूबाट धेरै आलोचना भएको हामीले देख्यौँ। अब कुरो के छ भन्दाखेरि क्रिस्चियन जगतमा पनि त केही क्रिस्चियनहरूले टिका लगाएको अथवा हिन्दू गीतहरू गाएको त्यस्तो केही आयो भने बहिष्कार गर्ने चलन त क्रिस्चियनहरू पनि देखिया छ त।
हजुर तपाईँको यस्तो हुन्छ, क्रिस्चियनहरूको माझमा देख्ने कुरा र हिन्दूहरूको माझमा देख्ने कुराहरू दुई खालको हुन्छ। हिन्दूहरूले बढी जस्तो धर्मलाई फोकस गरेर विरोध गर्छ, तर क्रिस्चियनहरूले चाहिँ धर्मलाई हेरेर विरोध गर्दैन। उनीहरूले चाहिँ के हेरेर विरोध गर्छ भने हातको सिप हेरेर विरोध गर्छ। के हेरेर विरोध गर्छ भने एउटा त हातको सिप हेरेर विरोध गर्छ, एउटा त उसले गरिराखेको काम हेरेर बोल्छन्, किनभने त्यो बोल्न आवश्यक छ हैन। जस्तो एउटा उदाहरणको लागि भन्छु, तल चाहिँ नि गाईको गोबर गोदाम छ, थुप्रो छ, कोही मान्छे पाहुनापात आइरहेछ भने तपाईँ र मैले त्यो आइराखेको पाहुनालाई यो चाहिँ रोटी हो, यो चाहिँ भोज हो, यो चाहिँ असल भोजन हो, यहीँ बसेर हामी खाउँ भनेर गोबरको थुप्रो अगाडि आइराखेको पाहुनाले यो भोजन हो भनेर राख्न सकिन्छ र हामीले? त्यो त सक्दैन। मण्डलीले जे सही हो त्यो बोल्ने, जे गलत हो त्यो नबोल्ने। र अर्को कुरो के छ भनेदेखि मण्डलीले कला भए पनि गला भए पनि सोचेर विचार गरेर आफ्नो ज्ञान र दानलाई चलाउनुहोस् है भनेर सतर्क गर्ने चाहिँ मण्डलीको जिम्मेवारी र मण्डलीको गोठालोको जिम्मेवारी हो। तर सतर्क गर्ने कुराहरू मण्डलीको गोठालोले, मण्डलीको पास्टर गुरुजनहरूले भन्ने कुरा उहाँहरूले भनिसकेपछि सतर्क कतिको हुने र सतर्क कुन कुरामा हुने त्यो चाहिँ हामी आफूले नै छान्नुपर्छ, हामीले रोज्नुपर्छ। हामीले जन्माएको छोराछोरी 3 जना 4 जना छ भने ए तेरो साथी सबैजना ठिक छैन, कतिजना त बिग्रेको छ भनेर त भन्छ नि त, किन त्यो छोराछोरीको सतर्कको लागि भनेको हो नि। तर को बिग्रेको छ कति बिग्रेको छैन भने त्यो सङ्गत गर्ने बच्चालाई थाहा हुन्छ नि, उसले छान्नु पऱ्यो कि। मण्डलीभित्र कुरा पनि त्यही हो।
अलिक खुलेर भन्नु न, जस्तो समस्याहरू त क्रिस्चियन कलाकारहरूलाई पनि छ नि त, खुलेर बताउनु न।
छ, त्यहीको कुरा मैले तपाईँलाई भन्दैछु।
अलिक खुलेर भन्नु न, के के घटना घट्छ, के के भएको भइरहेको छ अहिलेसम्म अलिक बताउनु न। पहिला पहिला कसरी चाहिँ बहिष्कार गर्थ्यो क्रिस्चियनहरूलाई, केही टिका लगाएको देख्यो भने त्यो सबै खोल्नु न।
हजुर होइन, त्यो टिका लगाएको कुराहरू होइन, हजुर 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 हजुर
अलिकति बुझ्ने गरी खोल्नु, कुराहरू अलिकति बुझ्ने गरी खोल्नु पऱ्यो। हजुरले क्रिस्चियनले पनि बुझ्ने गरी खोल्नु पऱ्यो, हिन्दूहरूले पनि बुझ्ने गरी खोल्नु पऱ्यो क्या। यहाँ क्रिस्चियनहरू पनि कम छैनन्, क्रिस्चियनहरू पनि कम छैनन् यहाँ।
हजुर,
भोलिको दिनमा यहाँ कर्णदासले फेरि एउटा बुद्ध पठाऊ भनेर गीत गाउँदैमा कर्णदासलाई त्यत्रो बहिष्कार गर्यो त क्रिस्चियन जगतबाट।
त्यही कुरा मैले तपाईँलाई गर्दैछु। हजुर, यो त यस्तो, त्यही त मैले भन्दैछु त, त्यही मैले भन्दैछु।
अलिकति खुलेर गर्नु न, के के गर्न दिँदैनन्, के के गर्यो भने बहिष्कार गर्छन्,
किनभने जसले जति बुझ्छ नि, जसले जति बुझ्छ नि त्यही कुरा बताउने हो कि
अझै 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 बुझाउनु न, नबुझेको धेरै छन्।
होइन। जसले जति बुझ्छ नि त्यही कुरा बोल्छन् कि। अब कुन मण्डलीको पास्टरले त्यो कलाकारलाई इन्कार गर्यो, त्यो पास्टरको लेखा परमेश्वरले लिन्छ, केलाउने तपाईँ हाम्रो जिम्मेवारी होइन।
के के गर्न पाउँदैन एउटा कलाकारले?
कलाकारले सबै कुरा गर्न पाइन्छ, गर्न नपाउने के छ?
होइन के होइन, क्रिस्ट चर्चले के गर्न दिँदैन
चर्चले त के गर्न दिन्छ के गर्न दिँदैन भन्ने कुरा गर्ने के नगर्ने के हामीले छान्नु पर्यो के, हामीले छान्नु पर्यो।
त्यो भन्नु न, त्यसलाई खुला रूपले भन्नु पर्यो, त्यो भन्नु न खुला रूपले भन्नु।
त्यो मैले भन्दैछु,
तपाईँले के देख्नु भएको छ, के देख्नु भएको छ अनुभवमा?
यही त कुरा म भन्दैछु तपाईँलाई।
कति कलाकारको जीवन डमाडोल भयो
यस्तो कलाकार कतिजना डामाडोल भयो भन्ने कुरा त्यो रेकर्ड मैले राखेको कुरा होइन। कतिजना डामाडोल भयो भएन भनेर देख्ने आँखा चाहिँ तपाईँ र मेरो हो। किनभने त्यसको हामीले आफूले जन्माएको छोराछोरीको त जिम्मेवारी लिन सक्दैन भने संसारभरि डामाडोल भएको जिम्मेवारी हामीले लिन सक्छ। तर कति देख्यो कति के भइरहेछ त्यसलाई भइराखेको कुरालाई भएन दिनु भएन भनेर सुधार्ने कुरा चाहिँ हामीले बोल्ने हो कि त्यही सुधार्न मै जान्छु भन्ने कुरा चाहिँ हुँदैन, किन सक्नु पर्यो।
होइन? अब तत्कालै पनि तपाईँको केही हप्ता अगाडि चाहिँ केही लुगाहरू लगाएर नाच्दाखेरि पनि एउटा पत्रकारले खुब विरोध गरेर देख्यौँ।
हजुर
क्रिस्चियन पत्रकार भन्नेले क्रिस्चियन कलाकारहरूकै विरोध गरेर देख्यौँ हामीले।
हजुर, त्यसमा यस्तो हुन्छ तपाईँको, मैले अघि पनि भने जसको जति ज्ञान छ जस्तो ज्ञान छ त्यही कुरा बोल्छन्।
होइन, क्रिस्चियन जगत पनि कस्तो खालको छ त्यो त बताउन सक्नु पऱ्यो नि हजुरले।
यही कुरा मैले भन्दैछु कि
खालि हामीले चाहिँ हिन्दूहरूको मात्रै कुरा काटेर हिँडेका छौँ, हिन्दूहरूले पनि त्यही त कुरा गरिरहेछन् नि। एउटा जब हिन्दू कलाकारले क्रिस्चियनहरूले भोग्दै आएको घटनामा रहेर एउटा मोसो दलेको सतावटको सम्बन्धी प्रतिनिधित्व गर्दै कलाकारिता गर्दै अभिनय गर्दै गर्दैमा उसले धर्म परिवर्तनको चाहिँ उसले त प्रमोट त गरे होइन नि त हाम्रो नजरमा, तर हिन्दूको नजरमा चाहिँ फेरि त्यो छ।
हजुर
त्यस्तै गरी क्रिस्चियनहरूको नजरमा के छ त केही क्रियाकलापहरू गर्दाखेरि, जस्तो क्रिस्चियन कलाकारहरूले गर्दाखेरि त्यसलाई अलिक बताउनुहोस्।
हो यसलाई के भन्छ भने मैले अघि तपाईँलाई भने नि,
तपाईँ एउटा एल्डर जस्तो मान्छे
यसलाई के भन्छ भने हामी बताउनेले त बताउँछौँ तर बुझ्नेले बुझ्नु पर्यो के, बुझ्नेले बुझ्नुपर्छ।
होइन, तपाईँले बताउनु न बताउनु
र अरू यसलाई चाहिँ के भन्छ भनेदेखि उहाँहरू दुईजनाले गरेको कर्म र काण्ड हो, कर्मकाण्ड गरेको हो, मानवमाथि गर्नुपर्ने कर्म र कर्तव्य पुरा गरेको हो, त्यो धर्म उहाँले गरेको होइन। यो हेर्नेले बुझ्नु पर्यो कि देख्नेले बुझ्नु पर्यो। उनीहरूले धर्म बदलेको होइन, आफ्नो कर्मभूमि छोडेर अर्काको कर्मभूमिमा गएको होइन, यिनीहरूले एउटा कर्म र कर्तव्य मात्रै पुरा गरेको हो भन्ने कुरो चाहिँ दर्शकले बुझ्नु पर्यो। र जसले कमेन्ट गरेको छ उहाँहरू दुईजनामाथि, उसले कतिको बुझेर उहाँहरू दुईजनामाथि विरोध गर्नुभयो, कतिको के कस्तो बुझेर कमेन्ट गर्नुभयो, त्यो उहाँको कुरा भयो। तर हामी के भन्छौँ भनेदेखि क्रिस्चियन जगतको लागि मात्रै होइन, हरेक धर्म सम्बन्धीको गीतको हो, चाहे ठुलो पर्दाको चाहे सानो पर्दाको होस्, मसँग गला छ भने मैले अघि भनेन,
होइन, अभिनय गर्दाखेरि के के गर्यो भन्छ रिसाउँछन्, इसाई जगत के गर्दो रहेछ त्यो लाग्नु न,
यही मैले भन्दैछु, तपाईँ बुझ्नु न पहिला, अभिनय र कलाकार एउटै हो कि लाटो होइन?
त्यतातिर लाग्नु पऱ्यो के।
इन्डियामा तपाईँले देख्नुभयो नि, डरलाग्दो कलाकारहरूले सबै भजन क्रिस्चियनहरूको गीत गाएको छ त्यहाँ। तपाईँले एउटा गीत याद गर्नु भएको छ? भजन कापीमा भएको गीत इन्डियाको हिन्दू धर्मको कलाकारहरूले जुन चाहिँ नि देवीको भजन गाउँछ, जुन चाहिँ नि शिवको नाउँमा भजन गाउँछ, विष्णुको नाउँमा भजन गाउँछ, त्यो भजन क्रिस्चियन किताबबाट उहाँहरूले लिएर शब्दमा उल्टा गरेर उहाँहरूले क्रिस्चियन गीत गाएको छ। अनि त्यो क्रिस्चियन गीत आमाले मलाई, बुवाले मलाई, सबैले मलाई त्यागे त पनि यसुको पछि म हिँड्न सक्दैन, हिँड्न छोड्दिनँ भनेको यो गीत यो हिन्दू समाजले लेखेको गीत हो। यो क्रिस्चियन समाजले पछि उल्था गरेर लिएर आएर भजन कापीमा लेखेको गीत हो। यो
होइन, त्यो त अङ्ग्रेजी गानालाई अब हिन्दूहरूले त्यो उल्था गर्यो अनि त्यो ऊ हुँदै गर्दाखेरि अब क्रिस्चियन, त्यो क्रिस्चियन गीतै हो।
बुझ्नु पर्यो नि, त्यो बुझ्नु पर्यो नि। अनि उनीहरूले त्यो कहाँबाट त्यो विरोध गर्नु मिल्छ त?
जो मैले भन्न खोजेको एउटा अभिनय एउटा एक्टरले के के गर्यो भने तपाईँले अब सिङ्गरको कुरा गर्नुभयो अघि, एउटा एक्टरले चाहिँ क्या, एउटा ठुलो पर्दाको एक्टरले होइन, त्यतातिर म त्यता गीतमा नजानुहोस् न, मैले भनेको ठुलो पर्दामा कस्तो खालको अभिनय गर्यो भने, कस्तो खालको क्रियाकलापहरू गर्यो भने चाहिँ
मिल्दैन नि। हजुर, त्यो गीतको शब्दकै नाटक त गरेको त बिचरा उसले। होइन, अभिनय भनेपछि क्रिस्चियन समाजमा त फिल्ममा भनेपछि त जानको लागि अनुमति दिँदैन नि। तपाईँले बुझ्नुभयो नि यो कुरा?
त्यो हो, त्यो कुरा गर्नु न।
अनि यो कुरो त तपाईँहरूले राम्रोसित देखिरहेको बुझिरहेको कुरा हो नि।
होइन, पहिला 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 गर्न दिँदैन थियो, अहिले त हल्का गर्न दिइरहेका छन्।
नै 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 दिँदैन, अहिले न पहिला न, पहिला पनि पहिला क्रिस्चियनहरूलाई पनि दिँदैन फिल्ममा खेल्ने भनिसकेपछि अहिलेको क्रिस्चियनहरूले पनि दिँदैन। किन दिँदैन भने फिल्ममा खेल्ने भन्ने बित्तिकै त्यहाँ विभिन्न किसिमको नाटकहरू, भूमिकाहरू निर्माताले मागे अनुसारको, कथाले मागे अनुसार व्यथा त्यहाँ पस्किनुपर्छ। त्यो भएर मण्डलीबाट चाहिँ त्यसमा त्यो पेसामा जानुभन्दा नजाऊ भन्ने कुरा चाहिँ मण्डलीको गोठालोको सल्लाह सुझाव हुन्छ।
तर त्यसलाई एउटा कलाको रूपमा हेर्ने हो भने जाँदा केही हुँदैन।
जस्तो मूर्ति पूजा, मूर्तिकारलाई पनि धेरै समस्या छ अरे नि त इसाई जगतमा।
यस्तो हुन्छ नि।
जस्तो अब विशेष गरी चाहिँ नयाँ विश्वासी भयो, नयाँ विश्वासी चर्चमा आयो, तर ऊ मूर्तिकार छ, मूर्तिकार गरेर उसले 10-15 जना परिवारलाई पालिरहेको छ भने चाहिँ भोलिको दिनमा कुनै एउटा पास्टरले अथवा लिडरले चाहिँ भोलिको दिनमा यो काम चट्टक्क छोड्नु भन्दा त समस्या आयो नि त, त्यस्तो समस्या पनि देखियो।
हजुर। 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 त्यो देखियो होइन, त्यो त घरिघरि भइरहेछ नि, प्रत्येक चर्चमा भइरहेको यो कहाँ नौलो कुरो हो त? यो त आजभन्दा 50 वर्ष अगाडि पनि त्यही नै थियो, अहिले पनि त्यही नै छ। किनभने अब मण्डलीमा जानुभन्दा अगाडि, प्रभु येशूलाई ग्रहण गर्नुभन्दा अगाडि जुन पेसा मेरो हातमा मूर्ति खोपाएर, मूर्ति बेचेर, मूर्ति बनाएर, मूर्ति नै बेचेर मेरो घरमा 15-20 जनाको चाहिँ पेट पाल्ने मेरो त्यही पेसा छ भने चर्चमा गएर प्रभुलाई ग्रहण गर्ने बित्तिकै मण्डलीको मान्छेले, मण्डलीको गोठाले त्यो छोड्नुपर्छ भनेर सल्लाह त उहाँले दिनुहुन्छ। त्यो एउटा बाइबली नियमलाई परमेश्वरको दृष्टिमा, मण्डलीको दृष्टिमा त्यो असल कुरो उहाँले बताउनु भयो। तर हातको पेसाको हिसाबले, हातको सिपको हिसाबले हेऱ्यो भने त्यो असल कुरा होइन उहाँले बताएको। किन होइन भनेदेखि अब त्यो मूर्ति बनाएर उसले बेचेर, मूर्तिकै काम गरेर, मूर्ति नै बनाएर बिक्री गराएर उसको 15 जनाको पेट पाल्ने काम त्यही छ भने मण्डलीमा जाने बित्तिकै त्यो चाहिँ हटाउनुपर्छ, त्यो चाहिँ राम्रो होइन भनेर गुरुजनले भन्नुपर्ने, मण्डलीले भन्नुपर्ने कुरा त भनिन्छ। तर मण्डलीबाट भन्ने बित्तिकै उसले छोड्न सक्दैन नि। किन छोड्दैन भने पेट त्यसैले पालिरहेछ नि त, 15 जनाको गुजारा त त्यसैले भइरहेछ भने झट्टै मण्डलीमा गएर ग्रहण गर्ने बित्तिकै त्यो काम त छोड्न सक्दैन। अब त्यो मूर्ति बनाउने काम मात्रै किन नहोस्, अब सुकुम्बासी एरियातिर गयो भने प्रत्येक विश्वासीहरूले रक्सी पारेर बेचिरहेको हुन्छ। त्यहाँ मण्डलीको विश्वासीले, पास्टरले थाहा हुँदैन।
जस्तो टिका लाउँदा के हुन्छ फिल्ममा खेल्दै गर्दाखेरि त्यो क्रिस्चियनहरू रुचाउँछन् कि रुचाउँदैनन्?
टिका लगाएको क्रिस्चियनहरू कसले चाहिँ रुचाउँछ त? तपाईँ आफूले थाहा छ
त्यो नबुझेर नरुचाएको हो कि बुझेर नरुचाएको हो
होइन, यस्तो टिका त कसैले पनि क्रिस्चियन समाजमा टिका कसैले रुचाउँदैन। तर टिका लगाएको अभिनय किन गर्यो भन्ने गुनासो त मण्डलीबाट हुन्छ, नलाए हुन्थ्यो भन्ने कुरा हुन्छ। तर उसको त्यो कला भएको कारणले गर्दाखेरि कथाले मागेको व्यथा पुरा गर्नको लागि त्यो लगाउन आवश्यक छ। लगाउँदा उसलाई विरोध किन गर्ने? किन उसले त्यो काम गरेको हो नि त। निधारमा लगाइरहौँ भनेर सधैँ त्यो लगाएको होइन नि त। त्यो त कसैको 5 मिनट होला, कोहीले आधा सेकेन्ड होला, 5 सेकेन्ड होला, त्यो छिनेको लागि लगाएर फेरि फाल्ने हो नि त।
ठिक छ। अहिले हेर्दै गर्दाखेरि उहाँ दुईजना जो कलाकारहरू हुनुहुन्छ, वरिष्ठ हुनुहुन्छ उहाँहरू, एकजना सुरवीर पण्डितज्यू हुनुहुन्छ र अर्को चाहिँ रामचन्द्र अधिकारीज्यू हुनुहुन्छ।
हजुर।
सुरवीर पण्डितज्यूलाई दारीबा भनेर पनि चिनिन्छ भने रामचन्द्र अधिकारीज्यूलाई काजी साप भनेर पनि धेरैजनाले काजी साप, काजी बा भनेर, किनभने उहाँहरू चाहिँ सानो पर्दामा र ठुलो पर्दामा दुइटामा उहाँले रोलहरू खेल्दै आउनु भएको छ।
काजी बा, काजी साप,
अहिले उहाँहरूको करियर लगभग धरापमा परेको छ क्या।
हजुर।
ध्रुवराज लुइटेलले त के भनेको छन् भने यिनीहरूलाई चाहिँ सिधै खत्तम पार्न पर्ने जस्तो अभिव्यक्ति पनि प्रयोग गरेका छन् ध्रुवराज लुइटेलले।
ध्रुवराज लुइटेलको कुरा गरेर तपाईँ हुन्छ त्यो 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 के भन्छ त्यो सबै हिन्दू समाजमा उसले त्यो आफू भाइरल हुनुको लागि, आफ्नो नाम चलाउनुको लागि होइन, काहीँ न काहीँ कताबाट कान्छी नानी पाउँछन् होला खानुको लागि, त्यो भएर भनेको। अब त्यस्तै कुरा गर्ने भने उसले पूजा गरिराखेको समयमा कतिजना त्यो के भन्छ तल हिन्दू समाजमा चाहिँ हेऱ्यो भनेदेखि जस्तो कामी दमाईहरू मन्दिरमा पूजा गर्न जाँदाखेरि पनि नसिकारेको कुराहरू चाहिँ कतिवटा चाहिँ भिडियो आइरहेछ त ध्रुव लुइटेलको बारेमा पनि। गएको 3-4 वर्ष अगाडि हामीले हेरेको थियौँ, एउटा बहिनीले ध्रुव लुइटेलको बारेमा बोलिरहेको थियो। सबैको प्रसाद पूजाको थाली उहाँले समाउनु भयो, मेरो थाली समाउनु भएन, तिमी पछि बस, तिम्रो पूजा पछि नै गराउँला, तिम्रो पूजा चाहिँ पछि बुझाउँला भनेर भने मलाई भने एउटा चाहिँ बिक नानी बोल्दै थियो त। अनि उसको कुरा गरेर हुन्छ। अहिलेको जमानामा आएर जाति जाति छुट्याउने, धर्म धर्म छुट्याउने यो होइन नि। ऊ पनि मान्छे, उसलाई काटे पनि त्यही रातो रगत, हामीलाई काटे पनि त्यही रातो रगत, उसँग पनि दुईवटा हात छ, दुईवटा खुट्टा छ, हामीसँग पनि दुईवटा हात दुईवटा खुट्टा छ, आँखा छ, नाक कान घाँटी छ, एउटै मोडा हो त हामी, एउटै शरीर एउटै मोडा हो त हामी। उसले विरोध गर्नुपर्ने कुरा के छ? उसले बुझेन के? किन बुझेन भने यदि साँच्चै नै उसले प्रत्येक धर्मलाई सम्मान गर्नुपर्छ, एउटै आँखाले हेर्नुपर्छ, प्रत्येक धर्मलाई सम्मान दिनुपर्छ, आदर गर्नुपर्छ भन्ने कुरो उसले धर्मलाई नहेरिकन प्रत्येक धर्म सम्बन्धीको कर्म र कर्तव्यलाई हेरेको भए भई उनी त्यति साह्रो क्रिस्चियन समाजको एउटा विरोधी हुने थिएन कि। त्यो मन पनि चाहियो, एउटा शिक्षा पनि हुनुपर्छ के। शिक्षाले पनि, शिक्षाको ज्ञानले गर्दाखेरि पनि मान्छे असल बाटोमा पुग्छ, शिक्षाको ज्ञानको कमीले गर्दाखेरि पनि मान्छे खराब शिक्षाको बाटोमा पुग्छ के। ध्रुव लुइटेलको कुरा गरेर भएन नि, ध्रुव लुइटेलको कुरा गरेर के फाइदा? किनभने ऊ त जसरी पनि भाइरल हुनु खोज्छ। त्यो भाइरल हुनुको लागि पनि ऊ हिजो अस्ति पनि आइरहेको थियो, विदेशी पास्टरले विदेशमा नै बप्तिस्मा लिएको रहेछ, त्यसको भिडियो लिएर आफ्नो भिडियो बनाएर त्यो बप्तिस्मा लिइराखेको राम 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 र राम। सनातन धर्मलाई विदेशीहरूले क्रिस्चियन बनायो, सनातन धर्मलाई हेर्नुहोस् राम राम राम, यिनीहरूलाई मार्नुपर्छ घोत्नुपर्छ भनेर बोल्दै थियो। उनले मारेर चाहिँ को मर्ने हो, उनले घोत्दाखेरि चाहिँ थापेर बस्ने मान्छे को हो त? अहिलेको जमानामा त सबै धर्मको मान्छे सक्षम छ, रोगी कोही छैन, सबै सक्षम छ, सबै दरिलो छ। अनि त्यो हड्डी नभएको जिब्रो छ, उसको बोलिरहेको छ, चलिरहेको छ, ऊ चल्ने त नि। म त सर्पको रूपले हेर्छु कि ध्रुव लुइटेललाई त सर्पै भन्छु म त। सर्पले के गर्छ? स्वाट्टै जिउमा बेरेर मान्छेलाई ठुङ्गेर खान सक्दैन, जिब्रो निकालेर जिस्काउँदै ओडारमा बसेर ढुङ्गामा बसेर लुकेर ठुङ्छ अरे कि। ध्रुव लुइटेल भनेको त्यो हो। कुनै पनि केही पनि आपत पर्दैन, उसको काम हो त्यो, केही फरक पर्दैन हामीलाई।
हजुर, एकदमै धन्यवाद छ। अब त्यहाँ बाइबल बोकेकोदेखि लगायत धेरै कुराहरू त्यहाँ छ होइन, प्रचार गर्न गएको, त्यसपछि मोसो दलिएको कुरा, यो सत्य घटनामा आधारित भएर चाहिँ यो कलाकारितालाई यहाँ प्रस्तुत गर्दाखेरि चाहिँ घोर विरोध भयो। अब यसको पाठ क्रिस्चियन जगतले धेरै कुरा सिक्न पनि सक्छ।
सक्छ।
जस्तो म तपाईँलाई के बताउन सक्छु भने केही गुनासोहरू के आएको थियो भन्दाखेरि चाहिँ क्रिस्चियन पत्रकारहरू हुँदाहुँदै अहिले धेरैजना व्यक्तिहरू चाहिँ सेकुलर पत्रकारकोमा गएर चाहिँ आफ्नो इन्टरभ्यू दिन थाले भन्ने एउटा गुनासो आएको छ।
क्रिस्चियनहरूलाई?
क्रिस्चियनहरू जान्छन् के सेकुलरहरू उसमै। अनि कतिचोटि अर्को के छ भने क्रिस्चियन कलाकार हुँदाहुँदै हिन्दू कलाकारहरू प्रयोग गरेर यिनीहरूले चाहिँ हामीलाई डुबाउन खोज्यो भन्ने कलाकारहरू पनि छन्। क्रिस्चियन कलाकारहरू पनि थिए नि त, उनीहरूलाई पनि त त्यो पात्र बनाएर त्यो गर्न सकिन्थ्यो नि त। त्यो हुँदै गर्दाखेरि अहिले धेरै कुराहरू घटेको छ। जस्तो अब कतिपय कार्यक्रमहरू हुँदाखेरि ठुल्ठुला सङ्घ संस्थाले चाहिँ सेकुलर न्युज च्यानलहरू ल्याउने, 50,000 30,000 तिर्ने, यता क्रिस्चियनहरूलाई केही पनि नदिने, छिछि दूर दूर गर्ने कुराहरू पनि थियो। त्यस्ता घटनाहरू घटिरहेका छन्। अब यो भनौँ न, यो कतिको उचित लाग्यो एउटा, यो कतै किन यो यस्तो प्रकारको व्यवहार हुन्छ जस्तो लाग्छ तपाईँलाई क्रिस्चियन कम्युनिटीबाटै, जबकि स्रोत साधनहरू हामीसँगै छ होइन, म्यान पावर हामीसँगै छ नि त, त्यो जनशक्ति त हामीसँगै थियो, तर किन बाहिरको ल्याउन पर्यो, बाहिरको उसलाई रुचाउनु पर्यो होइन भन्ने प्रश्न पनि खडा भइरहेको छ नि त अहिले त।
यसलाई दुई किसिमले हेर्न सकिन्छ हामीले। एउटा किसिमले चाहिँ के कसरी हेर्न सकिन्छ भनेदेखि कलाकार कलाकारै हो, चाहे हिन्दूबाट आएको होस् चाहे क्रिस्चियनबाट आएको होस्, कला कला नै हो, गला गला नै हो, कुनै आपत्ति भएन। हिन्दूमा भए पनि, क्रिस्चियनमा भए पनि, बुद्धिस्टमा भए पनि एकतामा चाहिँ आउनु पर्यो के। जबसम्म हामी त्यो धर्मलाई मात्रै हेर्छौँ, धर्मलाई समातेर विरोधमा लाग्छौँ भनेदेखि अब एउटा आमाले 5 भाइ छोरो पाउँछ, त्यो 5 भाइ छोरोको खाने तरिका पनि 5 थरीको हुन्छ। अनि पाँचैजनाले कान्छोले जेठोको विरोध गर्छ, जेठोले कान्छोको विरोध गर्छ भनेको जस्तै त्यो विरोध त भइरहेको छ। किन विरोध भइरहेको छ भने एकजनाले बोलेको कुरा अर्कोले सहन सक्नुपर्ने क्षमता हुनु पर्यो कि। एउटा आगो हुनु पर्यो, एउटा पानी हुनु पर्यो। हिन्दू पनि उही मान्छे, क्रिस्चियन पनि उही मान्छे, बुद्धिस्ट पनि उही मान्छे। हिन्दूले पनि त्यही इलेक्ट्रोनिक सामान चलाउने हो, क्रिस्चियनले पनि त्यही इलेक्ट्रोनिक सामान चलाउने हो। हिन्दू फिल्मको पनि निर्मातै हो, क्रिस्चियन फिल्मको पनि निर्मातै हो। तर यहाँनिर के भयो भने बाटो जाने बाटो एउटै भए पनि त्यो बाटोमा डोराउने व्यक्ति चाहिँ फरक भयो के। बाटो चाहिँ एउटै हो, निर्माता निर्मातै हो, फिल्म फिल्मै हो, कथा कथा नै हो, कलाकार कलाकारै हो, निर्देशक निर्देशकै हो। फेरि पनि त्यो बाटोमा डोराउने चाहिँ व्यक्ति चाहिँ ठिक हुनु पर्यो। त्यो बाटोमा डोराउने व्यक्ति र बाटोमा हिँड्ने मान्छेको सल्लाह र सुझाव चाहिँ एउटै हुनु पर्यो कि।
क्रिस्चियन निर्माताले पनि हिन्दू निर्मातालाई एक भएर काम गरौँ भनेर एक भएर जानु पर्यो। अब क्रिस्चियन के अरे हिन्दू निर्माताहरूले पनि क्रिस्चियन निर्माताहरूलाई एक भएर हामी काम गरौँ भनेर सल्लाह र सुझावमा जानु पर्यो कि। यो भयो भनेदेखि धर्मको बाटो अलग छ, कर्म र कर्तव्य त यहीँ हो नि त। तपाईँले पनि थालमा भात खान्छ, मैले पनि थालमा भात खान्छ, तपाईँले पनि भाँडामा पकाएर खान्छ, मैले पनि भाँडामा पकाएर खान्छ।
ठिक छ, तपाईँले यो गीत हेर्नुभयो कि भएन?
मैले हेरेको छु।
बेला सधैँ आऊ भन्ने यो राम्रो लाग्यो कि लागेन तपाईँलाई?
गीतको शब्दहरू त धेरै राम्रो।
कस्तो खालको रहेछ त्यहाँ प्रस्तुति, के खालको रहेछ जस कारणले गर्दाखेरि चाहिँ सुरुदेखि अलिकति तपाईँले
सुरुदेखि मैले हेरेन, मैले बिचमा मात्रै हेरेको छु।
ए
बिचमा मैले सुरु पनि हेरेको छैन, अन्तिमसम्म पनि हेरेको छैन। मैले सर्टकट मात्रै हल्का हल्का मात्रै हेरेको हो, किनभने मलाई त्यो जुनै पनि धर्मको गीतहरूमा भनिसकेपछि अब त्यो स्टेजमै गाउनु पर्ने, मञ्चमै गाउनु पर्ने, पुलपिटमै पस्किनु पर्ने भजन गीत कोरसहरू छ भने त्यो बेलाको त्यही अनुसारको म छनौट गरेर गाइहाल्छु, भनिहाल्छु। होइन भनेदेखि मलाई त्यो के अरे यो पर्दातिर आइराखेको गीतहरू मेरो दिमागमा म घुसाउन चाहन्न। किन चाहन्न भने हाम्रो उमेर पनि यस्तो हो कि त्यो गीततिर हाम्रो उमेर जाँदैन कि हाम्रो दिमाग जाँदैन त्यहाँतिर। हाम्रो दिमाग भनेको चाहिँ के हो त भने हामी एक त फेरि परमेश्वरको जन भएको कारण हामी त कसरी परमेश्वरलाई खुसी पार्ने, अनि आज दिनभरि परमेश्वरको काम के हो, परमेश्वरको योजना के हो, परमेश्वरको उद्देश्य के हो, त्योतिर मात्रै हाम्रो दिमाग जाने। अनि हामीले परिवार कसरी धान्ने, घर कसरी चलाउने, मण्डलीको सेवकाईलाई कसरी टेको पुऱ्याउने, त्यतैतिर मात्रै हाम्रो ध्यान हुन्छ। त्यो पर्दातिर चाहिँ हाम्रो
केही वर्ष अगाडि अन्जु पन्तज्यूलाई चाहिँ केही हिन्दू भजन गाउनको लागि अथवा हिन्दूहरूको
म देखाएको छु, मैले
उहाँलाई चाहिँ भन्दाखेरि उहाँले गर्नुभयो, त्यसपछि हिन्दूहरूबाट ठुलो विरोध भएको थियो अन्जु पन्तजीको।
होइन, त्यहाँनिर
यो क्रिस्चियन भएर यसले हामीलाई चाहिँ पक्षपात गरी भन्ने कुरा गरेका थिए हिन्दूहरूले।
होइन, त्यहाँनिर
अहिले आएर चाहिँ हिन्दूहरूले क्रिस्चियनहरूको त्यो मोसो दलेको चाहिँ भनौँ न एउटा कलाकारिता गर्दा उल्टो रिसाइरहेका छन् कि हिन्दूहरू।
त्यहाँनिर यस्तो पनि होला। अब त्यहाँ अब अघि नै तपाईँले भन्नुभयो नि एउटा क्रिस्चियनको निर्माता र हिन्दूहरूको निर्माताको बिच क्रिस्चियनले क्रिस्चियनकै बारेमा चाहिँ नि हरेक काम गर्नु क्रिस्चियनहरू थियो, हिन्दूको हिन्दूकै हरेक काम गर्नु हिन्दूहरू थियो भन्ने कुरो जुन अघि तपाईँले गर्नुभयो, त्यो एकहोरो ठाउँ मात्रै नहेरिकन हामीले दुई पक्षको बिचमै बसेर पनि काम गर्नुपर्छ हामीले। किनभने परमेश्वरको राज्य त एकहोरो होइन नि त, परमेश्वरको राज्य त विश्वभरि फैलिनु छ, विश्वभरिको मान्छेलाई समेटेर परमेश्वरको बाटोमा लानु छ नि त हामीले त। त्यस कारणले अब जति पनि परमेश्वरको विरोधीहरू हुन्छन्, बाइबल प्रति चाहिँ विरोधीहरू छन्, तिनीहरू सबैजनालाई समेटेर लाने हो भनेदेखि तपाईँ हामी त त्यो ग्रुपमा छिर्नुपर्छ कि। त्यो अँधेरोको मान्छेहरू चाहिँ उज्यालोमा आउने त पछि कुरा, तर उज्यालोको मान्छे चाहिँ त्यहाँ अँधेरोमा जानुपर्छ कि, अनि उज्यालोको कुरा त्यहाँ बताउनुपर्छ, त्यसपछि अँधेरोको मान्छे उज्यालोमा आउँछ कि। अनि यो हिजो अस्ति अब यो दारीबा र काजीबाको बारेमा जुन यो क्रिस्चियन गीतमा जुन यो भूमिका निभाउँदाखेरि उहाँहरूप्रति विरोध गर्यो, क्रिस्चियनले हिन्दूलाई, हिन्दूले क्रिस्चियनलाई गर्यो नि, यो चाहिँ कस्तो भने भाइले गरेको कुरा दाइलाई मन नपरेको, दाइले गरेको कुरा भाइलाई मन नपरेको जस्तै हो यो। अनि बिचमा चाहिँ बोल्न नसक्ने, चल्न नसक्ने, साँडे आजु दाइमा बाछा मिचाइ भने जस्तो तपाईँ हामी हो। त्यस कारण गर्दाखेरि हामीले, मलाई जहाँसम्म लाग्छ ठिक छ, हिन्दू बुद्धिस्टहरूले उहाँहरूले यो अदृश्य शक्तिको कुराहरू, बाइबलमा हुनुभएका परमेश्वर अदृश्य शक्तिको कुराहरू उहाँले बुझ्न सक्नु भएन, तर तपाईँ र मैले चाहिँ बुझ्नुपर्छ, बुझाउनुपर्छ।
जस्तो तपाईँलाई थाहा छ, अघि पनि हामीले छलफल गऱ्यौँ छोटो, जस्तो कोही व्यक्ति नयाँ छ र उसले प्रभु येशूलाई विश्वास गरेको छ र हामीले केही कलाकारहरू छन् तीमध्ये होइन, अथवा तीमध्ये कोही मूर्तिकारहरू छन्, कला गरेर हिँड्ने, चित्र कला गरेर हिँड्ने व्यक्तिहरू, चित्रकारहरू छन्, त्यस्ता व्यक्तिलाई चाहिँ उनीहरूको आत्मिक अवस्था कस्तो हुन्छ? जस्तो उनीहरू चर्च त अचानक आउन बन्द गर्छन्, के उनीहरू साँच्चैकै ब्याकस्लाइड भएका हुन्छन् कि अथवा उनीहरूको लाइफहरू कस्तो हुन्छ? तपाईँले के देख्नु भएको छ? तपाईँको त घरिघरि त्यस्ताहरूसँग तपाईँ घुलमिल पनि हुन्छ, तपाईँले देखिरहनु भएको छ, दैनिक अनुभव गरिरहनु भएको छ, कस्तो छ उनीहरूको लाइफ चाहिँ?
अब उहाँहरूको जीवन कहानी, विश्वासी जीवनको कहानी र अनविश्वासबाट विश्वासमा आएर निभाउनु पर्ने जीवनको यात्राहरू हेऱ्यो भने यसमा एउटा त आफूले पनि निर्णय गर्नुपर्छ। के निर्णय गर्नु पर्यो भने परमेश्वरको विरुद्धमा मैले गरेको काम चाहिँ परमेश्वरको विरुद्धमा रहेछ भन्ने कुरा परमेश्वरको आत्माले उहाँलाई बुझाइसकेपछि त्यो अटोमेटिक त्यो छोटिन्छ नै, छुटिन्छ नै, त्यो तोडिन्छ नै। कसैले छुटाउनु पनि पर्दैन, कसैले भन्नु पनि पर्दैन, त्यो छुटिहाल्छ परमेश्वरको समयमा। तर कतिजनाको चाहिँ अब या त उसको विश्वास कमजोरी भएर, या त अब परमेश्वरको समय नआएको, या त उसले मण्डलीमा आउँदाखेरि वचनहरू नबुझेको, सेवाको अर्थहरू थाहा नपाएको, त्यो तिनवटा मध्येमा एउटा कारणले चाहिँ मान्छे मण्डलीमा समर्पित हिसाबले पनि सदस्य बन्ने र मण्डलीबाट बाहिर ब्याक्स्लाइड पनि हुने, त्यो चाहिँ हाम्रो आँखा अगाडि खुल्ला नै छ, भइराखेको पनि छ। अब त्यस्ताहरूलाई बेला बखतमा भेटेर सेवा सङ्गति दिने, सम्झाउने, बुझाउने पनि गरिरहेको छ मैले, यो लामो समय भयो। र अनि अर्को चाहिँ तपाईँको अब उनीहरूको त्यही हातको सिप हो भने हामीले मण्डलीमा आइसकेपछि यो काम गर्नु हुँदैन, हटाइदेऊ भन्नुभन्दा अगाडि अब हटाउनुको लागि कि अब हामीले नै बलियो पेसा दिन सक्नु पर्यो, होइन र उहाँको हातको पेसा हटाउनको लागि? होइन भने हामीले प्रार्थना गरिदिने, परमेश्वरको समयमा यो काम तिम्रो जीवनबाट समाप्त हुन्छ, एक दिन परमेश्वरले नयाँ काम दिनुहुन्छ भन्ने सल्लाह र सुझावमा प्रार्थना गर्दै उसलाई अगाडि बढाउनु पर्यो, होइन भने ऊ फर्केर जान्छ।
भन्न खोजेको तपाईँको कुरा सुन्दै गर्दाखेरि क्रिस्चियन जगतमा, चर्चमा एकदमै यो चाहिँ भनौँ न के भन्ने यसलाई, एकदमै अब यो चाहिँ ठुलो चाहिँ यसमा चाहिँ समस्या रहेछ भन्ने बुझ्यो नि त चर्च पनि, होइन?
हजुर।
सङ्कटै छ यहाँ पनि कलाकारहरूलाई सङ्कट छ, सङ्कट छ, होइन?
सङ्कट छ, होइन, सङ्कट छ,
जस्तो म तपाईँलाई बताउन चाहन्छु, जस्तो केही महिना अगाडि एउटा कार्यक्रममा फुलमाला लाउने र अबिर लाउने काम हुँदै गर्दाखेरि केही नेताहरूले केही जितेका थिए, त्यहाँमध्ये केही हाम्रो इसाई साथीहरू पनि थिए। इसाई साथीहरूले लाउन मान्नु भएन त अबिरको कारणले गर्दाखेरि के अबिर लाउँदा पनि केही त हुने होइन नि त, आखिर अबिर दल्लामा केही त हुने होइन नि त, सिन्दुर दल्लामा केही त हुने होइन। तर पनि एउटा इसाई समुदायको डरको कारणले गर्दाखेरि उहाँहरूले त्यो गर्नु भएन क्या।
इसाई समाजको
भनेपछि इसाई जगत पनि डरलाग्दो जघन्य तपाईँको चाहिँ डरलाग्दो कुराहरू त रहेछ नि त। यदि केही कालो मोसो दलेको कुरा जुन फिल्ममा आयो, त्यही कुरा कोही इसाईले चाहिँ अब अबिर दलेर चाहिँ होइन अहिले चाहिँ अवार्डहरू लिन थाल्यो भने त इसाईहरूले त ठुलो विरोध गर्ने सम्भावना पनि देखियो नि त कुनै एउटा व्यक्तिलाई। ल भोलिको दिनमा मैले चाहिँ राम्रो काम गरेर मलाई कोही हिन्दू साथीहरूले अबिर सबिर दलिदियो, यहाँ टिका त्यत्तिकै लगाइदियो भने त मेरो त ठुलो विरोध हुने देखियो यहाँ इसाई जगतमा, मलाई बहिष्कार गर्ने देखियो। यो थोमस चाहिँ ठिक होइन, यसलाई चाहिँ अबदेखि यसलाई क्रिस्चियन भन्ने होइन, यसलाई चाहिँ चर्चमा छिर्नै हुन्न भन्ने प्रकारको व्यवहार पनि देखिन थाल्यो त क्रिस्चियनहरूमा।
यसलाई यसरी हेर्न सकिन्छ, हामीले बुझ्ने तरिका पनि हेर्ने तरिका पनि। यसलाई कसरी हेर्न सकिन्छ, कसरी बुझ्न सकिन्छ भने मेरो बुझाइअनुसार है, अब जुन बुझाइ मेरो छ सबैको हुन्छ हुनुपर्छ भन्ने कुनै पनि छैन, तर मैले बुझेअनुसार चाहिँ तपाईँहरूलाई बताउने मेरो हकको कुरा हो। यसमा चाहिँ के गर्नुपर्छ भनेदेखि अब क्रिस्चियन भनेर आफूले त्यहाँ भनेको छ, मलाई खादा हुन्छ, मलाई सिन्दुर हुँदैन, अबिर हुँदैन भनेर त्यहाँ भन्दा भन्दा पनि मित्रताले लगाइदियो भने त्यो विरोध गर्नेहरूले विरोध जनाउनको लागि त्यो गलत कुरा हो। अनि अर्को कुरा नबुझिकन बोल्नु र देखेर बुझेर बोल्नुमा आकाश जमिन फरक हुन्छ न्याय गर्ने कुरामा। र कति ठाउँमा त अब म क्रिस्चियन हो, मलाई त्यो चल्दैन, खादा चल्छ, टिका चल्दैन, सिन्दुर चल्दैन भन्ने कुरा त्यस्तो सम्मान गर्ने ठाउँमा हामीले पहिला पनि भन्न सक्नु पर्यो, पहिला पनि भन्न सक्नु पर्यो, जानकारी दिनु सक्नु पर्यो। मलाई चाहिँ टिका नलाइदिनुहोस्, हातमा फुल दिनुहोस्, घाँटीमा खाता लगाइदिनुहोस्, त्यो भनिदियो त सकियो।
होइन, कुरा बुझ्न चाहिँ अबिर दल्दामा केही त हुँदैन नि।
यस्तो हुन्छ तपाईँको
कुनै कुनै तपाईँको कुनै कुनै कुराहरू जस्तो मैले मन्दिरमा गएर टिका लाउनु र मैले कुनै कुरामा जित हासिल गरेर एउटा विजय स्वरूप मुकुट लाउनु, टिका लाउनु, अबिर दल्नुमा फरक छ नि।
हजुर
यो कुरा त इसाईहरूले बुझिरहेकै छैनन् भन्ने कुरा पनि मैले पोइन्ट गर्न खोजेँ क्या।
हजुर हजुर।
भोलिको दिनमा यो कलाकारहरूलाई जसरी हिन्दूहरूले विरोध गरे, कुनै दिन त मेरो अथवा कुनै एउटा राम्रो क्रिस्चियन हुनसक्छ कोही एउटा व्यक्ति जसले चाहिँ ख्याति प्राप्त गरेको हुनसक्छ। यस्तो समारोहमा अबिर सबिर दलिदियो अनि उसले राम्रो काम गरेर कसैले टक्क टिका लगाइदियो भने यहाँ त जसरी अहिले हिन्दू चाहिँ यी दुईजना कलाकारमा त उर्लिया छन्, त्योभन्दा पनि कडा किसिमले त क्रिस्चियनहरू उर्लिने देखियो के?
ओर्लिन्छ, ओर्लिन्छ, त्यो त ओर्लिन्छ। तर पछि गएर हामीले त्यसको बारेमा पनि बताउन सकिन्छ। त्यो चाहिँ अचानक त्यो चाहिँ आपतकालीन घटना भन्छ त्यसलाई चाहिँ। त्यसलाई चाहिँ एउटा घटनाको रूपमा हामीले हेर्न सकिन्छ। किनभने अब देख्नेले त आँखा अगाडि पर्दामा देखियो, उसले कुरा बुझ्ने नै भयो, होइन? तर जो पर्दाभित्र जुन घटना घटेको छ नि, त्यो जुन व्यक्तिसँग घटना घटेको छ, त्यो कुरा त त्यो घटना घटेको व्यक्ति र अनि सृष्टिकर्ता परमेश्वरलाई थाहा छ नि त। त्यो भएको कारणले गर्दाखेरि अब खण्डन गर्ने मान्छेहरूलाई त्यो बताइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। किनभने हाम्रो मनलाई थाहा छ, न्याय गर्ने परमेश्वरलाई थाहा छ। आपतकालीन घटनामा हामी त्यो ठाउँमा पुगेको हो, त्यो परिस्थितिमा पुग्यो भन्ने कुरा हामीलाई थाहा छ नि त, परमेश्वरलाई थाहा छ। त्यही भएर मलाई लाग्छ हामी शिर झुक्नुपर्छ जस्तो लाग्दैन मलाई।
हजुर, कतै कतै अलिकति तपाईँले भने जस्तै तपाईँको सम्पूर्ण कुरा सुन्दै गर्दाखेरि इसाई जगतमा पनि केही न केही सुधार आउन पर्ने जस्तो देखियो है।
हाम्रो शिर ठाडै
जस्तो कलाकारहरूमाथि गरेको दमन, कलाकारहरूमाथि गरेको देखिन्, केही जस्तो समारोहमा केही कार्यक्रम हुँदा अचानक केही भइहाल्यो भने त्यसलाई हेर्ने नजरिया सम्पूर्ण रूपले घटिया छ नि त।
छ, थुप्रै छ सुधार आउने कुराहरू। होइन, छ नि। नानीहरू तपाईँहरूकै उमेरको, हाम्रै उमेरको दिदीबहिनी दाजुभाइहरू कतिवटा चर्चको छ त, ठुलो पर्दामा सानो पर्दामा फिल्ममा खेल्नेहरू। अनि अब दिनभरि अब फिल्म सुटिङमा गएर आयो, शनिबार एक दिन चर्चमा गएको हुन्छ, अनि त्यहाँपछि अब उसले खेलेको फिल्महरू त भोलिको दिनमा त पर्दामा आउँछ। अनि पर्दामा आउने बित्तिकै अब उसलाई त त्यो चर्चको मान्छेले पनि देख्छ नि त। अनि त्यो पर्दामा घटेको घटनाहरू बारेमा देखिसकेपछि चर्चको मान्छेले चाहिँ नाना थरी नचाहिने कुराबाट उसलाई ठुङ्ने र विरोध गर्ने कुराहरू देखिसकेपछि त्यो व्यक्ति चर्चै छोडेर जाने कि ब्यासलेट हुने, त्यो चाहिँ भइराखेको छ कि त्यो भइराखेको छ। त्यो भएको कारणले गर्दाखेरि हामीले जतिजना चर्चको मान्छेहरू फिल्ममा गएर खेलेको हुन्छ नि, उनीहरूले चाहिँ एउटा कलाको रूपमा हामीले हेरिदियो भने धेरै राम्रो हुन्छ कि। त्यो एउटा उसको त्यो जीवनभरिको लागि कमाएर खाने पेसा, त्यो एउटा पेसाको रूपमा, एउटा कलाकारको रूपमा चाहिँ हामीले हेरौँ, त्यो परमेश्वरको भाँडोकै रूपमा चाहिँ हामीले नहेरौँ कि। किनभने परमेश्वरको सृष्टि त ऊ हो, तर परमेश्वरले दिएको, परमेश्वरले डोराएको मान्छेहरू ठाउँमा पुग्यो नि त। बाइबलमा के भनेको छ परमेश्वरले? अन्य जाति तेरो धन हो भनेर भनेको छ नि त।
हजुर।
होइन, बाइबलमा अन्य जाति तेरो धन हो भनेर वचनमा परमेश्वरले हामीलाई देखाउनु भएको छ, बताउनु भएको छ वचनमा भनेदेखि हाम्रो मण्डलीको कुनै पनि जवान छोराछोरी त्यो फिल्ममा ठुलो पर्दा हो सानो पर्दामा उनी फिल्ममा खेल्न जान्छ भने हामीले चाहिँ फिल्म क्षेत्रमा राम्रो भूमिका पनि नराम्रो भूमिका पनि कति अवस्थामा कथाले मागे अनुसार त्यहाँ निभाउनु पर्ने हुन्छ। तिमी कुन कुन कथामा पर्छौ, प्रार्थना साथ अगाडि बढाइ भने त्यो चाहिँ सल्लाह दिन मिल्छ। अब हामीले देख्ने पछि ठुङ्नु चाहिँ त्यो हाम्रो के भन्छ, बुद्धिको कमी हो कि
जस्तो तपाईँलाई थाहा छ कि छैन, केही वर्ष अगाडि हामीले तपाईँको एउटा भिडियो हालेको थियौँ। तपाईँले सच्चाइको बारेमा, झुटो शिक्षाको बारेमा प्रचार गर्नुभएको थियो र त्यहाँ तपाईँले चाहिँ नेपालको परम्परागत पोते, होइन, तामाङ समुदायको, टिबेटन समुदायको त्यस्तै डिजाइनमा पोते लाउनु भएको थियो।
हो हो।
त्यो देखिसकेपछि हामीले कमेन्ट हेऱ्यौँ क्या तल, एकदमै घिनलाग्दो कमेन्टहरू थियो नि त क्रिस्चियनहरूको, होइन?
हो हो। डरलाग्दा। थियो, थियो। थियो।
त्यहाँ देख्नुभयो नि तपाईँ आफै पीडित हुनुहुन्छ क्या।
देख्यो।
त्यो कुराहरू हाम्रो फेसबुकमा जताततै कमेन्ट छ। अस्ति अर्को एउटा राई दिदीको नि हामीले भिडियो खिचेका थियौँ, उहाँले आँखामा गाजल लाउनु भएको थियो, त्यो आँखामा गाजल लगाएको पनि कतिजनाले के गरे त उहाँको निन्दा गरेर बर्बादै पारे।
बर्बादै छ।
त्यस कारणले गर्दाखेरि अब तपाईँले त्यत्रो कलाकारहरूसँग तपाईँले सुसमाचार सुनाउने काम गर्नु भइरहेछ। कोही क्रिस्चियन पनि छन्, कोही गैर इसाई पनि छन्। क्रिस्चियनहरूले जसले त्यस्ता खालको अनुभव गरे नि, अलिकति त्यस्तो चर्चबाट चाहिँ अलिकति पूर्वाग्रह भएको, उनीहरूमाथि अलिकति दोष लाउने कुराहरू भएको कारणले गर्दाखेरि उनीहरूको चित्त दुखेको छ। कस्ता कस्ता खालका कुराहरू पोख्छन् तपाईँलाई, पीडाहरू कस्ता खालका हुँदो रहेछन् उनीहरूको?
पीडा धेरै गहिरो गहिरो चोटहरू पोखाउँछन् उहाँहरूले। अब फेरि यो फिल्म क्षेत्रमा जानेहरूको पेसा चाहिँ कस्तो हुन्छ, हामीले बाहिरी दृष्टिले निहालेर हेर्दाखेरि के हुन्छ भने अब कतिको रूपले काम गर्छ फिल्म क्षेत्रमा, होइन, अनि कतिको चाहिँ जिउ डालले काम गर्छ फिल्म क्षेत्रमा, अनि कतिको चाहिँ आवाजले पनि त्यो एउटा कलाकारी क्षेत्रमा, एउटा प्रचारिक क्षेत्रमा त्यो पुग्छ, त्यो हिसाबले पनि हेर्छ।
र यो फिल्म क्षेत्रमा जानुभएको 11-12 जना भाइ बहिनीहरू हुनुहुन्थ्यो। मैले गएको 2 हप्ता अगाडि मेरै घरमा मैले सङ्गति राखेर उहाँहरूलाई वचन सिकाउने, बताउने, क्षमा दिने, क्षमा लिने, बुझाउने कामहरू गर्दाखेरि चाहिँ ती 12-13 जना मध्येमा 3-4 जना नानीहरू धेरै उत्साहित भएको थियो। किनभने उनीहरू चाहिँ यो वर्षमा चाहिँ अब आउने यो वर्षको नवमी र दशमीको दसैँको बेलामा चाहिँ टिका लाउन तयारी, यो वर्षदेखि अब पूजाआजामा व्यस्त, यो वर्षदेखि उनीहरू बाउबाजे जुन स्तरमा छ त्यही स्तरमा जाने, अब मण्डलीमा कहिले नजाने र परमेश्वरको राज्यमा सधैँको लागि चाहिँ अब त्यागेर हामी चाहिँ अब बाउबाजेकै रीतिथितिमा जाने कुराहरूमा चाहिँ त्यो निर्णय गरेको रहेछ।
त्यो चित्त दुखेको कारणले।
मण्डलीमा खिसी गरेर सबैले घोजेर पेलेर बोलेकै कारणले, हेला गरेकै कारणले चाहिँ चित्त दुखेछ उनीहरूलाई। अनि यो वर्षदेखि त अब चर्च त्याग्ने, प्रभुलाई त्याग्ने, अनि बाबाआमा जुन धर्म छ त्यही धर्म जाने कुराहरू चाहिँ उनीहरूले निर्णय गरिराख्नु भएको रहेछ। अनि मैले चाहिँ परमेश्वरको वचनद्वारा उहाँहरूलाई मैले उपदेशकको वचनको खण्ड पुरै मैले उल्था गरेर बताइदिएँ। त्यसपछि अनि यशायाह 41को 10 देखि 17 पदसम्मको वचनहरू मैले पुरा अध्ययन गरेर उल्था गरिदिएँ। यशायाह 43को 1 देखि 5-6 सम्मको वचन सबै उल्था गरेर मैले भनिदिएँ। यशायाह 59को वचनहरू पनि उल्था गरेर भनिदिएँ। यशायाह 55को वचन पनि मैले उल्था गरेर भनिदिएँ। भनेपछि यी चारवटा वचनले चाहिँ यो वर्षदेखि बाबुआमाले मानेको रीतिथितिमा जान्छु भनेर तयार भएको बाबु नानी चाहिँ पश्चाताप सहित गरेर मण्डलीमा जानु पाओस् नपाओस्, प्रार्थनामा बस्न पाओस् नपाओस्, तर येशूको साथ हामी कहिले पनि छोड्दैन भन्ने प्रतिज्ञा चाहिँ यही कोठामा गरेँ कि पश्चाताप गरेर। अनि त्यसमा चाहिँ मलाई गर्व लाग्यो। अब ती नानीहरूले भन्दै हुनुहुन्छ कि अब हामी कति अवस्थामा सेवामा उपस्थिति हुन सक्दैन, मण्डलीमा जान सक्दैन, अब प्रभु भोज कसरी खाने भन्ने कुराहरू पनि आइरहेछ। अनि मैले चाहिँ के भनेको छ भने अब म बिस्तारै मण्डलीको गुरुजनहरूसँग, अभिषेकजनहरूसँग म सल्लाह गर्छु। त्यो सल्लाह अनुसारले नै तपाईँहरूको आत्मिक खुराकलाई बढाउने कामहरूको लागि म सल्लाह दिन्छु, मैले भनिदिएको छु। अब हेरौँ, प्रार्थना गरौँ कस्तो हुन्छ।
हस्, एकदम धन्यवाद छ, हजुरले बहुमूल्य समय दिनुभयो र चुनौतीपूर्ण कुराहरू तपाईँले यहाँ राख्नु भएको छ। आखिर के भन्न चाहनुहुन्छ, के त्यस्तो केही छुटेको कुरा छ कि छैन भन्नुपर्ने कुराहरू, या दर्शकलाई देखाउन पर्ने कुराहरू, उहाँको आँखा खोल्न पनि हामीले प्रयास गर्नुपर्छ।
धन्यवाद। हजुर हजुर, धन्यवाद छ यहाँ सबैजनालाई। जय मसीह, नमस्ते भन्न चाहन्छु। र अन्तिममा मेरो सल्लाह यही नै छ, हामी धर्मलाई नहेरौँ। हिन्दूहरूले पनि धर्मलाई नहेरौँ, क्रिस्चियनहरूले पनि धर्मलाई नहेरौँ। धर्मलाई आफ्नै जीवनमा राखेर, आफ्नै ठाउँमा राखेर, आफ्नै मार्गमा राखेर हरेक धर्म सम्बन्धीको मानवताको कर्म र कर्तव्यतिर चाहिँ हामी अगाडि बढौँ। त्यो भयो भनेदेखि क्रिस्चियनले हिन्दूलाई बुझ्नेछ, हिन्दूले क्रिस्चियनलाई बुझ्नेछ। किनभनेदेखि मैले पटक पटक यो एउटै बोली मैले प्रहार गर्दै आएको छु यहाँहरूको माझमा। हामीले धर्मलाई भन्दा पनि कर्म र कर्तव्यलाई चाहिँ अगाडि बुझ्नुपर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ। त्यसपछि मात्रै अन्धकारमा भएका मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउन सकिन्छ, परमेश्वर को हो भन्ने कुरा बताउन सकिन्छ। नभए बताउन गाह्रो छ। किनकि यसै पनि अब जहाँ हिन्दू धर्मको घोषित हुन्छ त्यहाँनिर क्रिस्चियनहरूलाई विरोध गर्ने यो अहिलेको कुरा होइन, अब यो सयौँ वर्ष भइसके। उहिले दुईजना, तिनजना, चारजना मान्छे परमेश्वरले सृष्टि गरेको दिनदेखि नै एउटा अदनको बगैँचामा लुसिफर आएर त्यहाँ परमेश्वर र मान्छेको बिचमा चाहिँ दुश्मन गरिदिने काम त त्यो लुसिफरले अदनको बगैँचामा नै पापको बोट चाहिँ रोपेको कुराहरू हामी उत्पत्तिको वचनमा पाउँछौँ। अनि अहिले हाम्रो क्रिस्चियनको जीवनमा पनि, इसाई समाजमा पनि, हिन्दू समाजमा पनि भइरहेको कुरा यही नै हो। अब हामीले चाहिँ उनीहरूले विरोध गर्यो, हामी पनि विरोध गरौँ, उनीहरूले लड्यो, हामी पनि लडौँ, उनीहरूले थुक्यो, हामीले पनि थुकौँ भन्ने कुरा होइन। हामी त जति सक्दो चाँडो उनीहरूले जे काम गर्छ त्यही काम गर्ने, उनीहरूले जसरी बोल्छ, उनीहरूले चर्को गरेर बोल्छ भने हामी नम्र हिसाबले हाँसेर बोल्ने, ठुलो स्वरले बोल्ने, तर नराम्रो भाषाले होइन, राम्रो प्रेमको भाषाले बोलेर उनीहरूलाई एउटा मित्रताको कायम चाहिँ गर्न सक्यो भने सुसमाचार चाहिँ प्रत्येक मान्छेको मुटुमा चाहिँ छिर्छ। मलाई चाहिँ यस्तो लाग्छ है, 77 जिल्लामा। किनभने अब ट्याक्स दिँदाखेरि विरोधै देख्यो, अब प्रार्थना गर्न जाँदा पनि विरोधै देख्यो, बिमारीमाथि हात राखेर प्रार्थना गर्दा पनि विरोधै देख्यो, त्यो धर्म परिवर्तन गराएकै भनिन्छन्। अनि अब हर किसिम यो धर्मलाई नै विरोध गरेर मान्छेले एकदमै यो नचाहिने कुराहरू बोलिरहेछ। तर म चाहिँ के भन्छु भने हिन्दू समाजको बुद्धिजीवीहरूलाई पनि यही भन्न चाहन्छु, तपाईँ हामी सबैजनाले धर्मलाई आफ्नै जीवनमा कायम राखौँ, तर प्रत्येक मान्छेले मान्छेलाई गर्नुपर्ने कर्म र कर्तव्यबाट चाहिँ हामी तल नझरौँ, माथि नै बसौँ। मेरो चाहिँ अन्तिम सल्लाह सुझाव यही नै छ। धन्यवाद। जय मसीह, जय नेपाल।
हस्।